नमस्कार, म हिरा ताम्राकार, मेरो घर चाहिँ बर्दिया। कुनै दिनहरूमा पनि हामीले चाहिँ सूचनाको पहुँचलाई चाहिँ एक्सेसलाई चाहिँ बढाउनको निम्ति हामीले डिस्प्याच सेन्टरको एउटा कन्सेप्ट चाहिँ ल्याएका छौँ। डिस्प्याच सेन्टर भनेको सूचना प्रवाह केन्द्र हो र घटना घटिसकेपछि तुरन्तै त्यो ठाउँमा चाहिँ खबर हुन्छ र त्यो खबरलाई चाहिँ हामीले पाउन साथ चाहिँ हामी उद्धारको लागि चाहिँ टोलीलाई चाहिँ परिचालन चाहिँ गर्ने काम चाहिँ गर्छौँ। त्यही अन्तर्गत चाहिँ आज म धादिङ जिल्लामा हस्पिटलमा चाहिँ भेटघाटको लागि चाहिँ आएको थिएँ र सँगसँगै धादिङ सोसियल भोलिन्टियरसँग पनि भेट्ने अवसर मिल्यो र म एकदमै खुसी छु र उहाँहरूको कामप्रति हाम्रो संस्थाको तर्फबाट, व्यक्तिको तर्फबाट के गर्न सकिन्छ हामी निरन्तरता सहयोग र सहकार्यको अपेक्षा गर्न चाहन्छौँ।
पहिलो सुरुवात चाहिँ धादिङ अस्पतालको परिसरभित्र सरसफाइ गरियो। अनि त्योपछि मरणघाट गरेपछि हामीले चाहिँ नि भैरवी मावि, रघु मावि र आज हामी सबै धादिङ सोसल भोलेन्टियरका युवाहरू अनि बालमन्दिर व्यवस्थापन समिति, टिचर सबै विद्यार्थी लगाएर चाहिँ आज चाहिँ हामी चाहिँ बालमन्दिर माध्यमिक विद्यालयको परिसरभित्र चाहिँ सरसफाइ गर्दैछौँ। यो सोसल भोलेन्टियरले आज हामीले चाहिँ 17वटा जार अनि धुपीको बिरुवाहरू अनि विभिन्न जातका चाहिँ नि जिल्ला वन डिभिजन कार्यालय धादिङको सौजन्यमा बिरुवाहरू उपलब्ध गराउनु भएको छ। त्यो बिरुवाहरू चाहिँ हामी सबैको सहकार्यमा रोप्दैछौँ।
ठुलो टिम छ, टिम मिलाउँदैछौँ। आज सरसफाइ भ्याइसकेपछि वृक्षारोपण अगाडि गर्ने कार्यक्रम छ हाम्रो।
म सर्वप्रथम पहिला त धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ भोलिन्टियरहरू आएर चाहिँ यहाँ यसरी आएर काम गरिदिइरहनु भएको छ, विद्यालयहरू सरसफाइ गरिदिइरहनु भएको छ।
अब यो सोसियल भोलेन्टियरको सोचाइ चाहिँ के भयो भने पहिला सुरुमा त हामी एउटा, म चाहिँ खास गरी भन्नुपर्दाखेरि पहिला धादिङमा विगत 8 वर्ष पहिलादेखि एम्बुलेन्स चलाउँदै आएको र अनि त्यहाँबाट धादिङमा कुनै पनि रेस्क्यु टिमहरू नहुँदाखेरि चाहिँ के अरे हामीलाई एकदम दुःख लाग्थ्यो र अहिले अनि त्यो रेस्क्यु टिमको लागि हामीले एउटा टिम फर्मेसन गऱ्यौँ, जुन आजभन्दा 2072 साल वैशाख 12 गते गएको भूकम्पमा चाहिँ हामीले एउटा रेस्क्यु टिम बनायौँ। तर त्यो रेस्क्यु टिम त बनायौँ, तर हामी एकदम प्यासी भएर बसिरहेका थियौँ र अहिले केही महिना अगाडिदेखि चाहिँ हामीलाई लाग्यो अब यो चाहिँ के अरे ठाउँ ठाउँमा यो सरसफाइ गर्ने, वृक्षारोपणहरू गर्ने, उद्धार गर्ने जस्ता कामहरू चाहिँ अब हामी चाहिँ गर्नुपर्छ भनेर हामीले एउटा 5 जनाको टिम बनायौँ। हाम्रो नारायण कुमार श्रेष्ठ, गणेश कुमार श्रेष्ठ, म आफै भेषराज ठकुरी, किरण कुमार श्रेष्ठ, हरि श्रेष्ठ लगायतका साथीहरूले टिम बनायौँ र अहिले विभिन्न ठाउँमा विभिन्न स्कुलहरूमा 8-10वटा स्कुलहरूमा हामीले अहिले कार्यक्रम गरिसकेका छौँ। पानीको प्रत्येक कोठामा डिस्पेन्सर जार, पानीको डिस्पेन्सर र धुपीका बिरुवाहरू, यो वातावरण मैत्री बनाउनु पर्छ भनेर हामीले चाहिँ त्यसरी लागिरहेका छौँ।